विषयहरूमा चाहिँ हामीले रिसर्च गरेर त्यसलाई प्रेजेन्ट गऱ्यौँ। हाम्रो विभिन्न प्रोजेक्ट्सहरू पनि थियो, like beauty with the project, यस्तो यस्तो कुराहरू पनि थियो होइन, त्यसमा हामीले वर्कआउट गरेर अगाडि बढ्यौँ।
ओके, सो
माझ नेपाल चिनाउँदै गएका छौँ। लास्ट इयर हाम्रो मिसेस नेपाल इन्टरनेसनलबाट विनर हुनुहुन्थ्यो चन्दा थापा, उहाँ मिसेस एसिया पेसिफिक जित्नु भएको थियो सिङ्गापुरमा।
डिसिप्लिन पनि राख्नुहोस् होइन, र डिभोसन भएर काम गर्नुहोस्, पक्कै पनि सक्नुहुन्छ। अब यहाँ कस्तो छ भने लाइक हाम्रो जुन एजुकेसन भयो, फर्स्टमा त एजुकेसन नै इम्पोर्टेन्ट छ। तपाईँसँग एजुकेसन छ, स्किल छ भने तपाईँ पक्कै।
सो त्यो बेलामा जुन सुरुवात भएको थियो त्यो चाहिँ अन्डर गार्मेन्ट्स बनाउने कम्पनीले चाहिँ अर्गनाइज गरेको थियो, उसलाई आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्नु थियो and they crowned them.
Okay. Hey guys, what's up? Good evening. Welcome to Ramailo Television. तपाईहरु हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनको कार्यक्रम, रमाइलो कार्यक्रम म्युजिक इभ, जुन आउने गर्छ प्रत्येक दिन साँझ 5 देखि 6 बजेसम्म। र म्युजिक इभमा रहेर हामी मोस्ट अफ the time हामी तपाईहरुसँग फोनमा कुराकानी, कल पनि गर्ने गर्छौँ र कहिलेकाहीँ चाहिँ हामी जस यो ग्ल्यामर फिल्डको, नेपाली फिल्म इन्डस्ट्रीको, म्युजिक इन्डस्ट्रीको विभिन्न गेस्टहरूसँग कुराकानी पनि गर्ने गर्छौँ। र आज चाहिँ मलाई सिङ्गल फ्रेममा देख्दै हुनुहुन्छ, that means guess गरिसक्नु भएको छ होला कि आज चाहिँ मसँग कोही स्पेसल गेस्ट हुनुपर्छ भनेर। सो यस गेस्टको बारेमा धेरै जानकारी, उहाँहरूसँग धेरै कुराकानी चाहिँ म गर्ने नै छु। सो अहिलेको लागि चाहिँ तपाईँहरू चाहिँ गेस्ट चाहिँ को हुनुहुन्छ भनेर अलिकति आफ्नो दिमाग चाहिँ हुन्छ नि लगाउँदै गर्नुहोला, गेस गर्दै गर्नुहोला। एन्ड यस, हाम्रो यो पहिलो ओपनिङ सङलाई इन्जोय गर्नुहोला। Don't go anywhere, will be right back with guest. So yes people, welcome back once again. You guys are still watching Ramailo HD टेलिभिजनको कार्यक्रम म्युजिक इभ, जुन आउने गर्छ प्रत्येक दिन साँझ 5 देखि 6 बजीसम्म। र आज पनि म आइसकेको छु। मैले अगाडि पनि भनेको थिएँ कि आज चाहिँ मसँग स्पेसल गेस्ट हुनुहुन्छ र I don't know कतिको अब गेस गर्न अलिक तपाईँहरूलाई गाह्रो पनि भयो होला, बट म यो कुरालाई धेरै बेर चाहिँ लुकाउन चाहदिनँ। सो यस, आज चाहिँ मसँग हुनुहुन्छ मिसेस नेपाल इन्टरनेसनल 2019 को कोरियोग्राफर र ट्रेनर, त्यस्तै गरेर उहाँ फ्रिल्यान्सर, कोरियोग्राफी पनि गर्नुहुन्छ र ट्रेनिङ पनि गर्नुहुन्छ, अरू धेरै पेजेन्टहरूमा पनि काम गर्नुहुन्छ। सो हामीसँग चाहिँ हुनुहुन्छ आश्विनी झा, त्यस्तै गरेर मिसेस नेपाल इन्टरनेसनल 2019कै फोर्थ रनर अप शिल्पी गुप्ता हुनुहुन्छ र उहाँ चाहिँ winner of Teacher Icon of the Year 2016 पनि हुन्छ। सो फर्स्ट अफ अल उहाँलाई स्वागत गरौँ दुवैजनालाई। सो दुवैजनालाई स्वागत छ।
नमस्ते।
हजुर नमस्ते।
अलराइट, आराम हुनुहुन्छ नि?
एकदमै।
ओके, सो अब मैले तपाईँको अलिकति इन्ट्रोडक्सन दिने बेलामा एकदमै कन्फ्युज भएको थिएँ, किनभने तपाईँले चाहिँ अब फ्रिल्यान्सर पनि धेरै धेरै काम गर्नुभएको छ।
हजुर।
सो अब हामी चाहिँ अब आजको यो कन्भर्सेसनमा चाहिँ अलिकति मिसेस नेपाल इन्टरनेसनल मै फोकस हुन्छौँ। एउटा चाहिँ सफलतापूर्वक एउटा सक्सेसफुल्ली चाहिँ 2019 चाहिँ एउटा कम्प्लिसन गर्नुभएको छ।
हजुर।
र कस्तो कस्तो हुन्छ नि खास यो मिसेस नेपाल इन्टरनेसनल चाहिँ खास के हो, यसको बारेमा फर्स्टमा अलिकति जानौँ न तपाईँदेखि नै।
मुख्य कुरा जस्तो तपाईँ मिस नेपाल या विभिन्न वर्ग समूहको विभिन्न पेजेन्टहरू सुन्नु भएको छ होला। हामीले चाहिँ एउटा आजभन्दा 5-6 वर्ष पहिला हामीले एउटा प्लानिङ गरेका थियौँ रिभेन इन्टरटेनमेन्टको टिमबाट कि एउटा मिसेसको लागि, विवाहित महिलाको लागि पनि एउटा कुनै भव्य सभ्य र एकदमै राम्रो कुनै कार्यक्रम प्रस्तुत गर्न सकिन्छ, नेपालमा दिन सकिन्छ भनेर एउटा प्लानिङ गरेका थियौँ। त्यही क्रममा मिसेस नेपाल इन्टरनेसनलको एउटा जन्म भयो, जुन र हरेक वर्ष एउटा विभिन्न नारा र मुद्दालाई यसले सम्बोधन गर्ने गर्दछ। सुरुवात यसले बालविवाहको विरुद्धमा आवाज उठाएर गर्यो। दोस्रो वर्ष घरेलु हिंसा, यसै गरी छोरीलाई स्वागत छ भनेर फिमेल फोइटिसाइड्सको विरुद्ध तेस्रो वर्ष गर्यो। चौथो वर्ष हामी मानव बेचबिखनका विरुद्ध कार्य गऱ्यौँ र पाँचौँ वर्षमा चाहिँ के काम भयो उहाँले अलिकति बताउनुहुन्छ, त्यो चाहिँ राम्रो हुन्छ होला।
ओके, सो अब हाम्रो फेरि पनि स्वागत छ हाम्रो चाहिँ शिल्पी गुप्ता म्यामलाई।
हजुर नमस्ते।
तपाईँ चाहिँ अब 2016मा पनि winner of Teacher Icon of the Year हुनुभएको थियो।
हजुर Thank you.
So congratulations. र अब यो मिसेस नेपाल इन्टरनेसनलमा पनि फोर्थ रनर अप चाहिँ हुनुभएको थियो। सो तपाईँलाई कस्तो लाग्छ हुन्छ नि, अब पहिला पनि यो मिसेस नेपालमा इन्टरनेसनलमा हुनुभन्दा अगाडि पनि पहिला 16मा चाहिँ मतलब पार्टिसिपेट चाहिँ गर्नुभएको थियो।
हजुर
तपाईँलाई के लाग्छ अब त्यो पार्टिसिपेट गरिसके पछाडि चाहिँ हुन्छ नि लाइफमा चाहिँ कतिको चेन्जेसहरू आउँछ क्या? अब त्यो बिफोर त्यो पार्टिसिपेट गर्नुभन्दा अगाडि र त्यो पार्टिसिपेट गरे पछाडि चाहिँ लाइफ चाहिँ कसरी गइरहेको छ, तपाईँको थट्स वाइज भनौँ वा कस्तो कस्तो चेन्जेसहरू हुन्छ?
हजुर हजुर एब्सोल्युटली होइन। फर्स्टमा त लाइक लाइफ एउटा सिधा वान वे डाइरेक्सनमा गइरहेको थियो होइन। अनि त्यसपछि जब मैले टिचर आइकन अफ the इयरमा पार्टिसिपेट गरिसकेपछि होइन, लाइफले युटर्न लियो। त्यसपछि पिपलहरूले लाइक मान्छेहरूले मलाई चिन्न थाल्यो, एक्नोलेज गर्न थाल्यो। अनि त्यसपछि मलाई अलिकति इम्पोर्टेन्स दिने, एप्रिसिएट गर्ने, मैले ठाउँ ठाउँमा मान्छेहरूको त्यो कुरा पाएँ, महत्त्व, मेरो महत्त्व अलिकति बढ्यो त्योभन्दा त्यसपछि चाहिँ।
ओके, सो यो 2019मा मिसेस नेपाल इन्टरनेसनलमा के कस्तो एक्सपिरियन्सहरू गर्नुभयो, के के कस्तो नाराहरूलाई चाहिँ लिएर अगाडि बढ्नु भएको थियो?
हजुर, हाम्रो यो फिफ्थ सिजनमा टपिक हाम्रो जेन्डर इनइक्वालिटी थियो होइन। त्यसमा चाहिँ अब हाम्रो कस्तो थियो भने बोथ लाइक मेल एन्ड फिमेललाई टपिक गरिएर होइन, हाम्रो जुन फिमेलहरूले पाउनु भएको छैन राइट्स, उनीहरू जहाँ सप्रेस हुनुहुन्छ त्यसलाई चाहिँ कसरी हामीले ओभरकम गर्ने भन्ने कुराहरूमा, विषयहरूमा चाहिँ हामीले रिसर्च गरेर त्यसलाई प्रेजेन्ट गऱ्यौँ। हाम्रो विभिन्न प्रोजेक्ट्सहरू पनि थियो, like beauty with the project, यस्तो यस्तो कुराहरू पनि थियो होइन। त्यसमा हामीले वर्कआउट गरेर अगाडि बढ्यौँ।
ओके, सो अबको क्वेसन चाहिँ हाम्रो आश्विनी सरलाई, तपाईँलाई के लाग्छ हुन्छ नि, अब यो ब्युटी पेजेन्टले चाहिँ एउटा खालको नाराहरू चाहिँ लिएर अगाडि बढिरहेको हुन्छ, बट अगेन कतिको चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ हुन्छ नि? अब प्र्याक्टिकल्ली अब एउटा चाहिँ पेजेन्टको एउटा कम्पिटिसनमा एउटा खालको नारा चाहिँ हुन्छ, जस्तै जेन्डर इक्वालिटीको कुरा भएको थियो
हजुर।
इनइक्वालिटीको लास्ट इयरको कुरा थियो।
है। सो यो 2019ले चाहिँ त्यो जेन्डर इनइक्वालिटीमा चाहिँ कतिको एउटा आफ्नो चाहिँ हुन्छ नि इन्फ्लुएन्स गर्न सक्यो जस्तो लाग्छ?
मुख्य कुरा मलाई के लाग्छ भने हामी सानो तवरबाट पनि या सानो सानो स्केलबाट या व्यक्तिगत रूपमा पनि कहीँ हामीले कुनै नारा या केही विकृति विसङ्गतिको विरुद्ध आवाज उठायौँ भने त्यो पनि एउटा ठुलो प्रयास हुनेछ आउने दिनमा समाज सुधार गर्नको लागि। सो मिसेस नेपाल इन्टरनेसनलले हरेक वर्ष केही न केही नारा लिएर हिँडेको हुन्छ। हरेक प्रतियोगीहरू जुन ट्रेनिङ दौरानमा हामीसँग लगभग 30+ कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू सबै यो नारासँग र यो कामसँग अवगत हुनुहुन्छ र उहाँहरूले आफ्नो जीवनभरिको लक्ष्य एउटा जुन वर्षभरिको एउटा प्रोजेक्ट पाउनुहुन्छ त्यसैमा आफ्नो जीवनभरि, जस्तो उहाँहरू यो 2019मा जेन्डर इनइक्वालिटीको कुरा गर्दै हुनुहुन्छ, यो उहाँहरूले जुन ट्रेनिङ पाउनुभयो त्यो कुरालाई उहाँले समाजमा लागू गर्नुहुनेछ र हामी चाहन्छौँ कि 30 जना होइन 300 जना या आगामी वर्ष अझै बढीभन्दा बढी व्यक्तिले यो कुराहरू बुझ्दै जानुहुनेछ र समाजमा लागू गर्नुहुनेछ। पछिल्लो वर्षमा उहाँहरू जुन जुन क्षेत्रमा जुन जुन नाराहरू लिएर जानुभएको छ त्यही कुरालाई उहाँले चाहिँ आफ्नो व्यावहारिक जिन्दगीमा लागू गर्नुहुनेछ र कमसेकम हामी मिसेस नेपालको कन्टेस्टेन्ट्सहरूलाई पनि यति कुरा अवगत गराउन सक्यौँ, उहाँहरूलाई यो एउटा सामाजिक कार्यमा लगाउन सक्यौँ। हामी त्यही उद्देश्यका साथ अघि बढ्दैछौँ।
ओके, सो अब what you think, तपाईँलाई के लाग्छ हुन्छ नि, ब्युटी पेजेन्टमा चाहिँ एउटा रमाइलो खालको पनि भनौँ, अब धेरै धेरै ब्युटिनेस बढी चाहिन्छ कि ब्रेन बढी चाहिन्छ भनौँ न?
सो ओभरअल ब्युटी पेजेन्ट हेर्नुहोस्, अब beauty with brain. So first of course you need to be beautiful. अब ब्युटिफुलको परिभाषा त फरक हुन्छ, it lies in the eyes of beholder. So जजेसहरूले जुन तरिकाले मूल्याङ्कन गर्नुहुन्छ, उहाँले जसलाई आकर्षक देख्नुहुन्छ, ब्युटी देख्नुहुन्छ, आन्तरिक रूपमा उहाँको प्रतिभाबाट ब्युटी देख्नुहुन्छ भने त्यो ब्युटी भयो।
या
र with brain while they go for the question answer session, उहाँले चाहिँ आफ्नो उत्कृष्ट उत्तर, उत्कृष्ट विचार दिनै पर्ने हुन्छ, त्यसबाट उहाँ एउटा विजेता चयन हुनुहुन्छ।
ओके, सो जस हामी चाहिँ अब यो मिसेस नेपाल इन्टरनेसनलले चाहिँ ब्युटी विथ ब्रेन चाहिँ खोजिरहेको छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ।
पक्कै पनि प्रायःजसो विश्वको ब्युटी पेजेन्ट्सहरूले चाहिँ ब्युटी विथ ब्रेन नै खोजिरहेको हुन्छ, एउटा आकर्षक व्यक्तित्व जुन हाम्रो हेराइमा दृष्टिकोणमा फरक पर्छ र उहाँको उत्कृष्ट दिमाग, उत्कृष्ट उत्तर, उत्कृष्ट विचारले उहाँलाई ब्युटी विथ ब्रेन बनाउँछ।
ओके, सो हाम्रो शिल्पा म्यामलाई चाहिँ, शिल्पी म्यामलाई चाहिँ के लाग्छ हुन्छ नि, अब खास ब्युटिनेस चाहिँ के हो जस्तो लाग्छ हुन्छ नि?
ओके, फर मी होइन, ब्युटी भनेको कुरा कस्तो छ भने जसले तपाईँलाई आकर्षित गर्छ होइन, क्याप्टिभेट गर्छ तपाईँलाई र तपाईँलाई बाहिर निस्किन दिँदैन। I think for me that is beautiful. अनि अर्को कुरा कस्तो छ भने हाम्रो हेर्ने दृष्टिकोण, जुन हाम्रो भिजन होइन, हाम्रो त्यो चाहिँ वाइड हुनुपर्छ। लाइक तपाईँले आफ्नो लाइक सोच्ने मेन्टालिटी वाइड राख्नुहुन्छ भने तपाईँले त्यो हाम्रो हिलोमा पनि कमल हेर्नुहुन्छ।
हजुर,
यदि तपाईँको भिजन नै सानो छ भने तपाईँले चन्द्रमामा पनि दाग हेर्नुहुन्छ।
Okay
So I think that beautiness भनेको as it's like a old saying, beauty lie in eye of a beholder, but for me you are the beholder. You have to think in that way. You have to have a wide vision for everything.
okay okay Okay, so केही कुरा राम्रो देख्नको लागि हाम्रो एउटा हुन्छ नि एउटा I mean नजर पनि राम्रो हुनुपर्छ।
नजर, हाम्रो हेर्ने नजर। Yes.
So okay, so जस अब तपाईँ पनि जस्तो एउटा ब्युटी पनि हुनुहुन्छ र ब्युटी विथ ब्रेन बोथ भनौँ न, so that's why तपाईँ चाहिँ यो फोर्थ रनर चाहिँ हुनुभएको छ।
Okay, thank you.
एनिवे, सो अब तपाईँलाई के लाग्छ, अबको तपाईँको जर्नी चाहिँ कसरी जान्छ जस्तो लाग्छ? अब पहिला चाहिँ एउटा अब एज अ नर्मल आफ्नो प्रोफेसनमा हुनुहुन्थ्यो र अहिले चाहिँ अब यो दुईवटा ब्युटी पेजेन्टमा पनि पार्टिसिपेट गरिसक्नु भएको छ, एउटा राम्रो placement, I mean fourth runner चाहिँ भइसक्नु भएको छ।
Yes. हजुर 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 हजुर
र अब आफ्टर this हुन्छ नि तपाईँको लाइफ चाहिँ कसरी अगाडि बढ्छ वा यो ब्युटी पेजेन्टमा नगएको भए हुन्छ नि कसरी जान्थ्यो, यो यसमा आएपछि चाहिँ के चेन्जेसहरू चाहिँ हुन्छ जस्तो लाग्छ?
हजुर। म के भन्न चाहन्छु भने आफ्नो बारेमा, लाइक म घरमा पनि I'm a mother, अनि म वर्किङ लेडी पनि हो।
प्लस मैले यस्तो ब्युटी पेजेन्टमा पनि पार्टिसिपेट गरेँ। मैले 3 in 1 together गरिरहेको छु। डिफिकल्टी त हरेक स्टेपमा छ होइन। र फर्दर मोर चाहिँ मेरो लाइफमा चाहिँ केही एउटा मोटो छ भने होइन, कुनै आफ्नो लाइफमा एउटा केही कुरामा होइन, म त्यसमा एट्याच भएर आफ्नो कन्ट्रीको लागि चाहिँ केही गर्न चाहन्छु। This is a deep thought in my heart. म यस्तै प्रोसेसहरूमा चाहिँ छु।
ओके, सो पक्कै पनि अब यो तपाईँको थट्स, तपाईँको विचार चाहिँ प्र्याक्टिकल्ली बाहिर नै निस्कियोस् र यो थट्समा चाहिँ भइ नै राख्नु होला। र अब हाम्रो आश्विनी सरले चाहिँ तपाईँलाई धेरै कुरा सिकाउनु भयो होला पक्कै ब्युटी पेजेन्टमा भएको बेला अब कोरियोग्राफर पनि हुनुहुन्थ्यो प्लस ट्रेनर पनि हुन्छ नि।
हजुर,
अब तपाईँहरूको चाहिँ अब त्यहाँ कसरी चाहिँ अब कोअपरेसन चाहिँ कसरी भइरहेको थियो हुन्छ नि, कतिको सहज थियो सिकाउनुको लागि? तपाईँले सिकाउनुभन्दा ट्रेनिङ गर्नुभन्दा अगाडि चाहिँ कस्तो हुनुहुन्थ्यो र पछाडि ट्रेनिङ गर्न कतिको सजिलो भयो, कस्तो पाउनुभयो, त्यो एक्सपिरियन्स अलिकति सुनाउनु।
पक्कै पनि हामी पहिला नै सहकार्य गरिसकेका थियौँ। उहाँलाई टिचर आइकन अफ the इयरमा पनि उहाँ विजेता हुनुभएको थियो र त्यो सहकार्य हामी मिसेस नेपाल इन्टरनेसनलमा पनि सँगै थियौँ। सो उहाँलाई मलाई लाग्छ धेरै कम्फोर्टेबल भयो होला हामी सँगै सिक्नलाई, अझै कुरा बुझ्नलाई। र पक्कै दुईवटा पेजेन्ट फरक फरक धारका थिए, फरक फरक उद्देश्यका साथ थिए। सो दुइटैमा केही न केही भिन्नता पक्कै उहाँले पाउनु भएको छ होला, ट्रेनरमै भए पनि। सो मलाई चाहिँ उहाँले एकदमै इजिली र कुनै कुरालाई चाहिँ बढी विचार गरेर एकदमै सिरियस भएर, उहाँ वर्किङ लेडी पनि हुनुहुन्छ, मदर पनि हुनुहुन्छ र यो सबै समय ब्यालेन्स गर्ने र मिसेस नेपाल इन्टरनेसनललाई अलिकति बढी समय चाहिएको हुन्छ उहाँहरूले ट्रेनिङको दौरान। सो यो सबै ब्यालेन्स गर्न सक्ने लेडी भएको हुनाले उहाँ चाहिँ म एकदमै मेहनती लेडीको रूपमा पाउँछु र त्यसकै फलस्वरूप उहाँ प्रायःजसो जहाँ पनि जानुहुन्छ सफलतालाई आफ्नो कदममा चुम्न लाउनुहुन्छ।
ओके, सो अब तपाईँको अब अहिलेसम्मको करियरमा हेर्ने भने धेरै ब्युटी पेजेन्टमा मतलब हुन्छ नि as a choreographer, as a trainer काम गरिसक्नु भएको छ।
हजुर,
तपाईँलाई के लाग्छ हुन्छ नि यो हाम्रो नेपाली सोसाइटीमा वा नेपालीहरूले चाहिँ यो ब्युटी पेजेन्टलाई के कसरी बुझ्छन् होला जस्तो लाग्छ? मतलब यसको कस्तो छ, कसरी बुझिराख्नु भएको छ जस्तो लाग्छ?
एउटा वर्ग छ, त्यो वर्गले एकदमै राम्रो मान्छ र जसको कारणले हामी मिस नेपालको विभिन्न हाइपहरू देख्दैछौँ र मिस वर्ल्ड, मिस युनिभर्स या विभिन्न धेरै प्रतियोगिताहरूमा नेपालले बिस्तारै राम्रो सफलता पाउँदै गइरहेको छ। सो एउटा वर्ग स्पेसली यङ्स्टर्सहरूले चाहिँ यसलाई एकदमै राम्रो सकारात्मक रूपमा लिएको छ र एउटा वर्ग यस्तो छ जुन केही पुराना सोचका छन् या विगतमा हामी 10 वर्ष पछाडि जान्छौँ भने विभिन्न सङ्घ सङ्गठनहरूले या विभिन्न इभेन्ट पार्टीहरूले पनि यसको विरोध गर्ने गर्दथे। तर अहिलेको समयमा चाहिँ म के देख्दैछु भने हाम्रो समाज खुल्दै गइरहेको छ र यसलाई पनि नेपाललाई चिनाउने, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउने एउटा माध्यम बन्दै गएको छ र हामी धेरै हदसम्म ठुला ठुला प्रतियोगिताबाट जुन सफलता हामीले पाएको छौँ, विश्वमा अझ नेपाल चिनाउँदै गएका छौँ। लास्ट इयर हाम्रो मिसेस नेपाल इन्टरनेसनलबाट विनर हुनुहुन्थ्यो चन्दा थापा, उहाँ मिसेस एसिया पेसिफिक जित्नु भएको थियो सिङ्गापुरमा। सो यो कारणले चाहिँ त्यो देशमा विभिन्न देशबाट आएका कन्टेस्टेन्ट्सहरू हुनुहुन्थ्यो, त्यो देशमा उहाँलाई या नेपाललाई राम्ररी चिन्ने मौका पायो र मिस नेपालको आफ्नै ठाउँमा सफलता छ या विभिन्न साना साना या ठुला ठुला प्रतियोगिताहरू जुन नेपालमा हुँदैछ र जसले इन्टरनेसनल पार्टिसिपेसनको लागि जुन प्रतियोगिताले विदेश पठाउँछ त्यसमा पनि नेपाललाई चिनाउने राम्रो मौका पाइन्छ र सफलता हामीले पायौँ भने त अझै उत्कृष्ट हुन्छ त्यो रिजल्ट।
ओके, सो अब सफलता पनि जस पाइराख्नु भएको छ भनौँ अब, किनभने it's been like more than 5-4 years, 5वटा चाहिँ सिजन गरिसक्नु भएको छ। र अब अर्को प्रश्न चाहिँ हाम्रो शिल्पी म्यामलाई हुन्छ नि, अब हाउसवाइफ पनि हुनुहुन्छ प्लस एउटा म्यारिड सँगसँगै मतलब अब यो ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर जस आफूलाई अझै मोटिभेट गरेर एउटा ड्रिम बोकेर चाहिँ अगाडि बढ्नको लागि चाहिँ त्यो तपाईँको त्यो कुराले चाहिँ कतिको असर पार्छ, कतिको प्रब्लम क्रिएट गर्छ वा कतिको सपोर्ट चाहिँ पाउनुहुन्छ?
एकदमै it's very tough है। तपाईँले like right from the morning होइन टिल you sleep, तपाईँलाई एकदमै every step you have to work out. तपाईँले भोलि के गर्ने, भोलि कसरी म्यानेज गर्ने, वान डे अहेड नै प्लान गर्नुपर्ने हुन्छ होइन। स्पेसली किड्सहरू सानो सानो हुँदाखेरि होइन, त्यसमा त झनै गाह्रो हुन्छ। बट स्टिल यदि तपाईँको एउटा ड्रिम छ होइन, ड्रिम तपाईँको लाइफ ड्रिम छ that you have to do this, त्यसले आफै तपाईँलाई इनर्जी दिन्छ, एउटा पोजिटिभ इनर्जी आइरहेको हुन्छ, एउटा पोजिटिभ भाइब्रेसन तपाईँलाई इन्फ्लुएन्स गरेर हुन्छ कि अगाडि बढौँ, गरौँ, गर्नै पर्छ, पछि के हुन्छ थाहा छैन, अहिले नै गरौँ भन्ने एउटा मोटिभेसन भित्रैबाट आइरहेको हुन्छ।
ओके, सो अझै हामी यो ब्युटी पेजेन्टको बारेमा, तपाईँको बारेमा अझै धेरै कुराकानी चाहिँ जान्छौँ। सो अहिलेको लागि चाहिँ हामी फेरि लाग्न चाहन्छौँ अर्को एउटा ब्रेकतर्फ एन्ड हामी कन्भर्सेसन चाहिँ फेरि कन्टिन्यू गर्छौँ। अलराइट पिपुल, सो पक्कै पनि म चाहिँ कन्भर्सेसनमा छु मिसेस नेपाल इन्टरनेसनल 2019को फोर्थ रनर अप शिल्पी गुप्ता, त्यस्तै गरेर सेम इभेन्टको कोरियोग्राफर, ट्रेनर र फ्रिल्यान्सर कोरियोग्राफर र ट्रेनर पनि हुनुहुन्छ आश्विनी झा सरसँग कुराकानी गरिरहेका छौँ र पक्कै पनि धेरै कुरा बुझिराख्नु भएको छ र थाहा पाइराख्नु भएको छ होला। र अहिलेको लागि चाहिँ फेरि पालो रहेको छ अर्को एउटा ब्रेकको। Enjoy this break, don't go anywhere, we'll be right back. All right people, welcome back once again. You guys are still watching Music Eve, which comes on Ramailo Television every day 5 to 6 PM. र आज पक्कै पनि आज म तपाईँहरूसँग कसैसँग पनि conversation, I mean phone in call चाहिँ कुराकानी गरिरहेको छैन र आज मसँग स्पेसल गेस्ट हुन्छ, अलिकति कुराकानी हामी गरि नै सकौँ र केही कुराकानी स्टिल गर्न बाँकी छ। सो फेरि पनि स्वागत छ। अलराइट, सो अब जस अलिकति कुराकानी हामी गरे पनि अलिकति रमाइलो खालको कुराकानी भनौँ वा अलिकति यो ब्युटी पिजेन्टलाई लिएरै अलिकति कुराकानी गऱ्यौँ। र अब हाम्रो आश्विनी सरले धेरै धेरै पिजेन्टमा कोरियोग्राफी ट्रेनरको चाहिँ काम गर्नुभएको छ।
हजुर,
तपाईँलाई चाहिँ हुन्छ नि अब एउटा जेन्युनली चाहिँ के फिल हुन्छ यो पिजेन्टहरूले कतिको हुन्छ नि अब कतिको फ्रुटफुल, I mean कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ एउटा कन्टेस्टेन्टको लाइफमा, हुन्छ नि कतिको चेन्जेस पोजिटिभ कस्तो कस्तो जस्तो लाग्छ इम्पोर्टेन्ट चाहिँ?
हेर्नुहोस्, यसलाई चाहिँ म एउटा ग्रुमिङको पार्टबाट हेर्छु। ब्युटी पेजेन्ट त पछि हो र जित्ने क्राउन पाउने त्यो पछिको कुरा हो। पहिला चाहिँ हरेक कन्टेस्टेन्ट्स, हरेक व्यक्ति एउटा ग्रुम्ड हुनुपर्छ। सो मलाई लाग्छ एउटा हिजोको र एकजना मान्छे आउनुहुन्छ र उहाँलाई एउटा ट्रेनिङको दौरान 20 दिन, 25 दिन, एक महिनाको जुन सेसन हुन्छ त्यसमा चाहिँ उहाँ आफूलाई कम्प्लिटली ट्रान्सफर्म गर्नुहुन्छ। उहाँ पब्लिकमा कसरी इन्ट्रेक्ट गर्ने, पब्लिकसँग कसरी बोल्ने, स्टेजलाई, मासलाई कसरी कन्फिडेन्टली फेस गर्ने र आफ्नो व्यक्तित्वमा कसरी निखार ल्याउने, यो ट्रेनिङ चाहिँ मलाई लाग्छ ब्युटी पेजेन्टमा मात्र होइन, हरेक व्यक्तिले आफ्नो जिन्दगीमा लिनुपर्छ, होइन?
आवश्यक छ।
सो एउटा माध्यम चाहिँ ब्युटी पेजेन्ट भइदिन्छ, किन भन्दाखेरि यसमा एउटा निश्चित रकममा तपाईँले विभिन्न किसिमको धेरै ट्रेनिङहरू पाउनुहुन्छ, जुन तपाईँ अरू अरू ठाउँमा जानुभयो भने एउटा पिडीको क्लास लिनुहुन्छ या वाचन कलाको प्रोग्राममा केही ट्रेनिङ लिनुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ तपाईँले विभिन्न प्याकेज र कसैको टाइम अल्टरनेट होला, कसैको टाइम दिउँसो होला, कसैको साँझ बेलुका, यस्तो मिल्ने नभएको हुनाले चाहिँ तपाईँ ब्युटी पेजेन्टमा कोही कन्टेस्टेन्ट्स आउँछ भने कम्प्लिट प्याकेज उहाँले एउटा ठाउँमा पाउनुहुन्छ या introduction to all this topic उहाँले पाउनुहुन्छ। र बिस्तारै बिस्तारै, म यो भन्दिनँ कि उहाँले 3 महिनाभित्र या 30 दिनभित्र आफूमा ठुलो परिवर्तन ल्याएर उहाँ चाहिँ हलिउड बलिउडको लायकको बन्नुहुन्छ या कलिउडको लायक बन्नुहुन्छ, तर मुख्य कुरा के हुन्छ भने उहाँमा चेन्जेस आउन सुरु हुन्छ र त्यसैलाई उहाँले बिस्तारै बिस्तारै अगाडि बढाउँदै लानुभयो भने उहाँ कम्प्लिट एउटा मिडिया पर्सन, सेलिब्रिटी या आफूलाई राम्ररी क्यारी गर्न सक्ने व्यक्ति बन्नुहुन्छ।
या आफूलाई राम्ररी प्रेजेन्ट गर्न सक्ने चाहिँ हुनुहुन्छ।
हजुर,
ओके, सो अब हाम्रो शिल्पी म्यामले चाहिँ हुन्छ नि अब कतिको फिल गर्नुभयो, अब त्यो अगाडि पनि गरेको थियो गर्नु यो सेम प्रश्न पऱ्यो अगेन हुन्छ नि अब आफूलाई त्यो पिजेन्ट पछि त्यसमा अब अलिकति ट्रेनिङहरू लिए पछाडि धेरै कुरा सिक्नु पनि भयो त्यहाँ र त्यस पछाडि चाहिँ हुन्छ नि लाइफमा कतिको चेन्जेस चाहिँ फिल गर्नुभयो, कतिको आफूलाई अझै पहिलाभन्दा पनि बेटर तरिकाले चाहिँ प्रेजेन्ट गर्न सक्ने हुनुभयो, कतिको कन्फिडेन्स चाहिँ कतिको बिल्डअप भयो वा त्यो पिजेन्टभित्र त्यो जर्नीमा चाहिँ के के कुरा चाहिँ यहाँले सिक्नुभयो?
ओके, यसमा कस्तो छ भने जुन हाम्रो यो training period 30 to 40 days होइन, जुन ट्रेनिङ पिरियड भनेर छुट्याइएको हुन्छ, त्यसमा चाहिँ ग्रुमिङ क्लासेस अनि हाम्रो सरले हामीलाई, कोरियोग्राफर सरले हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो, जसमा हामीलाई होइन लाइक डाइटदेखि लिएर न्युट्रिसनदेखि लिएर हेल्थ, फिजिकल एक्टिभिटिज होइन, सबै फिटनेस, पोर्टफोलियो सबै होइन, लाइक एभ्री क्लासेसमा ग्रुम गरिएर कसरी प्रेजेन्ट हुने, क्यामेराको अगाडि कसरी आउने, तपाईँले स्टेज प्रेजेन्टेसन कसरी गर्ने भन्ने सबै कन्सियसली सिकाइन्थ्यो।
लको क्लासेसहरू होइन।
अब त्यो हामी माथि पनि क्यारी गर्छ कि हामीले त्यो कुराहरू कति डिसिप्लिनका साथ लिन्थ्यौँ होइन, अनि कसरी त्यसलाई क्यारी ओभर गर्थ्यौँ। यो एकदमै important part of the platform थियो।
journey.
हजुर।
ओके, सो अब नेपालमा अरू धेरै यस्तो ब्युटी पिजेन्टहरू पनि भइ नै रहेको हुन्छ वर्षेनी र यो हाम्रो मिसेस नेपाल इन्टरनेसनल चाहिँ हुन्छ नि अरू पिजेन्टभन्दा चाहिँ कसरी डिफ्रेन्ट छ जस्तो लाग्छ हाम्रो आश्विनी सरलाई?
मेरो हिसाबमा as a choreographer, as a contestants yeah as a general public त उहाँले भन्नुहुन्छ, मैले चाहिँ एज अ कोरियोग्राफर भन्नुपर्दाखेरि र म विभिन्न अरू पेजेन्टहरूसँग पनि एसोसिएटेड छु, यसमा फरक के पाउँछु भन्दाखेरि एउटा भव्यता र अर्को कुरा तपाईँको हरेक वर्ष एउटा नाराको साथ हुन्छ र पक्कै पनि जो व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ यो संस्थासँग या यो कार्यक्रमसँग, उहाँहरू पनि विभिन्न क्षेत्रका हस्तीहरू हुनुहुन्छ। सो एउटा कार्यक्रममा कुनै पनि कार्यक्रमलाई एउटा एक्सट्रिम लेभलमा हाइली पपुलर र केही रिजल्ट राम्रो आउने खालको हामी चाहन्छौँ भने त्यसको इन्भेस्टमेन्टदेखि लिएर हरेक पार्टबाट चाहिँ मैले उत्कृष्ट पाउँछु र आफूले गर्ने काम र म्याक्सिमम् कुन कुरा मैले कहिलेकाहीँ आफ्नै कामहरूलाई कम्पेयर गर्दाखेरि, विभिन्न प्रतियोगिताहरूको काममा कम्पेयर गर्दाखेरि यो प्रतियोगितामा मैले चाहिँ यो पाउँछु कि I have done my one level best in every year।
तर अरू कार्यक्रममा चाहिँ कहिलेकाहीँ यस्तो भइदिन्छ कि ड्यु टु सम बजेट या सम पार्ट चाहिँ कहीँ कहीँ कम्प्रोमाइज गर्नुपर्ने हुनसक्छ, भइरहेको हुन्छ। त्यसैले यसलाई चाहिँ अलिकति भव्य ठान्छु।
ओके, सो यो मिसेस नेपाल इन्टरनेसनल चाहिँ जो म्यानेजमेन्टको हिसाबले पनि एउटा पर्फेक्ट चाहिँ हो भनौँ, I mean चाहिँ कुनै पनि त्यस्तो कम्प्रोमाइजहरू चाहिँ गरिएको छैन।
केही हदसम्म हामी हरेक वर्ष केही न केही राम्रो राम्रो र अपग्रेड गर्दै गइरहेछौँ।
अपग्रेड गर्दै जानु भएको छ। ओके, सो हाम्रो शिल्पी म्यामले चाहिँ हुन्छ नि अब ब्युटी पेजेन्टमा आउनुको लागि बिफोर 2016मा पनि ब्युटी पेजेन्टमा चाहिँ हुन्छ नि पार्टिसिपेट गर्नुभएको थियो, बट अगेन अब 2019मा आएर फेरि सेम हुन्छ नि मिसेस नेपाल इन्टरनेसनल नै किन, अरू अरू पनि केही पेजेन्टहरू थियो होला वा तपाईँ चाहिँ यो पेजेन्टसँग चाहिँ कसरी चाहिँ हुन्छ नि कनेक्टेड हुनुभयो?
पर्सनली म यसको के एन्सर दिन चाहन्छु भने जब मैले टिचर आइकन अफ the इयरको form भर्दाखेरि नै मैले त्यो बेला नै मिसेस इन्टरनेसनलमा जान पाइन्छ कि पाइँदैन भनेर क्वेसन गरेको थिएँ।
ओके ओके
लाइक मैले त्यो बेलाको जुन अडिसनमा पार्टिसिपेट हुँदाखेरि नै यो क्वेसन क्रस क्वेसन गरेको थिएँ।
ओके, सो तपाईँलाई त्यति बेला पनि थाहा थियो कि मिसेस नेपाल इन्टरनेसनल चाहिँ छ भन्ने कुरा?
या, it is existing भनेर। हजुर, अनि this is a more bigger platform than this भनेर त्यो बेला नै मलाई थाहा थियो।
Okay,
फर्म भर्ने बेला when I cross question उनीहरू नै सरप्राइज भयो that why are cross questioning, you are still going to participate in this भनेर।
yeah,
अनि मैले हुन्छ भनेर अगाडि बढेँ अनि त्यसको चाहिँ म विनर भएँ लाइक।
ओके ओके, सो तपाईँले चाहिँ अब 2016मै त्यो क्वेसन चाहिँ गर्नुभएको थियो, मतलब मिसेस नेपाल इन्टरनेसनलमा जान मिल्छ कि मिल्दैन काइन्ड अफ अलिकति दिमागमा चाहिँ थियो, but again हुन्छ नि it took like more than 3 years, 16, 17, 18, 19, 3 वर्ष चाहिँ किन, बिचमा चाहिँ के के भयो त्यस्तो?
हजुर हजुर, yes, yeah
ठुलो कार्यक्रमको ठुलो तयारी गर्नको लागि होला कि।
yeah
Okay
yeah, I thought that अब यो ठुलो प्रोग्राम हो होइन, यो चाहिँ अब कस्तो छ भने मिसेस नेपाल इन्टरनेसनलको बारेमा भन्नुपर्दा होइन, this is the most top जुन हाम्रो म्यारिड लेडिजहरूको लागि छ नि, यो this is the biggest platform होइन, जहाँ तपाईँ आफ्नो प्रतिभा देखाउन सक्नुहुन्छ। It's very, त्यसको लागि चाहिँ मैले चाहिँ ल ठिक छ वेट गरौँ अनि then give a try भनेर मैले वेट नै गरेको।
ओके, सो अब वेट गरेको एउटा मिनिङफुल पनि भएको छ, जस एउटा हुन्छ नि एउटा त्यो फोर्थ रनर अप चाहिँ हुनुभएको छ, अब राम्रो कुरा नै हो।
हजुर,
र यो इन्टायर जर्नीभित्र हुन्छ नि त्यो मिसेस नेपाल इन्टरनेसनल 2019को इन्टायर जर्नीभित्र चाहिँ जस मैले पनि जस अलिकति कुराहरू चाहिँ हेर्नु पाएको थिएँ त्यो इभेन्टहरू चाहिँ, र त्यो जर्नी पनि एउटा एकदमै ब्युटिफुल जर्नी थियो र it's been अब अहिले धेरै टाइम पनि भइसकेको छ। अब त्यति बेला तपाईँ त्यो यो इभेन्टमा हुने बेलामा एउटा कम्पिटिसन हुने बेलामा अरू कन्टेस्टेन्टहरू चाहिँ कस्तो हुनुहुन्थ्यो वा तपाईँलाई चाहिँ कतिको गाह्रो फिल हुन्थ्यो आफूलाई प्रिपेयर गर्नको लागि, कतिको सक्छु जस्तो लाग्थ्यो कि लाग्थेन कि, कस्तो त्यो बेला चाहिँ कस्तो फिलिङ्स थियो?
अभियसली होइन, यसपालिको जुन हाम्रो यो मिसेस नेपाल इन्टरनेसनल 2019को कन्टेस्टेन्टहरू एकदमै टफ कन्टेन्डर्सहरू थिए, सबैजना राम्रो थिए, कोही पनि कसैभन्दा कम थिएन, सबैजना आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो थिए होइन। अनि कस्तो थियो भने like when we on the final day होइन, त्यो बेला पनि नेक टु नेक कम्पिटिसन, को विनर हुन्छ भन्न सकिँदैन थियो। That was the thing, हामीले सबैजनाले फेस गरेको कुरा चाहिँ त्यो हो। एकदमै भनौँ न it was a slight एकदम हेभी कम्पिटिसन होइन, नेक टु नेक कम्पिटिसन नै थियो त्यसमा।
ओके, सो you mean चाहिँ हुन्छ नि 19-20 19-20 काइन्ड अफ है, अब कसले जित्ने एउटा कतिपय इभेन्टमा कस्तो पनि हुन्छ भने लाइक अब हेर्दा बित्तिकै चाहिँ हुन्छ नि कतिपयजनाले गेस पनि गर्न सक्नुहुन्छ, मतलब एउटा ट्यालेन्टमा भनौँ एउटा कम्पिटिसनमा अलिकति धेरै ग्यापिङ हुन्छ, बट अगेन तपाईँहरूको यो 19मा चाहिँ अलिकति सबैजना कसले जित्ने सबैजना एकदम टफ खालको चाहिँ कम्पिटिटर हुनुहुन्थ्यो पक्कै पनि है।
हजुर हजुर,
हजुर,
सो अब चाहिँ अब यो मिसेस नेपाल इन्टरनेसनलले पनि 4-5 वर्षको जर्नी चाहिँ पार गरिसकेको छ र अहिलेसम्मको जर्नी चाहिँ कस्तो भएको छ हुन्छ नि, अब 2000 कति 15देखि सुरु गर्नुभएको थियो है, अब अहिले चाहिँ लाइक अब 5 इयर्स भइसकेको छ।
15देखि। हजुर हजुर,
सो अहिलेसम्मको जर्नी चाहिँ कस्तो छ, कतिको अपग्रेड हुँदै आइरहेको छ, 2015मा कस्तो थियो अनि 19मा चाहिँ कस्तो पाउनुभयो?
मैले पक्कै पनि हरेक वर्ष केही केही प्लस हुँदै गएको देख्छु। कहिलेकाहीँ म यो कार्यक्रमलाई अझै इजिली बुझ्नको लागि युट्युबमा सर्च गरिरहेको हुन्छु मिसेस नेपाल 2015, 16, 17, 18 र हरेक वर्ष आफै फरकहरू छुट्टिँदै जान्छ, आफै थाहा हुँदै जान्छ कि यो वर्ष यो कुरामा उत्कृष्ट भएको थियो, यो वर्ष यो कुरामा भव्य भएको थियो। या त्यसपछि कन्टेस्टेन्ट्सहरूको पनि पार्टिसिपेसन हरेक वर्ष उत्कृष्ट रूपमा सङ्ख्याहरू पार्टिसिपेन्ट्सहरूको एउटा जुन क्रेज छ यो कार्यक्रमप्रति, यो संस्थाप्रति, त्यो पनि बढ्दै गइरहेको देखिरहेको छु। र अडिसन लेभलदेखि नै केही सेलेक्सन प्रोसेसहरू टफ हुँदै गइरहेको छ। यो पक्कै पनि एउटा राम्रो सङ्केत हो। आगामी वर्षमा मिसेस नेपाल इन्टरनेसनलले अझै राम्रो राम्रो पाइलाहरू चल्नेछन्, अझै अगाडि बढ्नेछन् भन्ने चाहिँ एउटा पोजिटिभ आशाका साथ हामी अगाडि बढ्दैछौँ। मिसेस नेपाल 2020लाई हामी अझै त्योभन्दा पनि भव्य बनाउने प्रयासमा छौँ बिस्तारै।
ओके, सो अब बिसाइड this पनि अरू बेला पनि तपाईँ चाहिँ फ्रिलान्सर, कोरियोग्राफी र ट्रेनिङको काम चाहिँ गर्नुहुन्छ, I mean trainer हुनुहुन्छ। सो अब यो अपार्ट फ्रम this हुन्छ नि, त्यो लाइफ चाहिँ कसरी गइरहेको छ तपाईँको एउटा पर्सनल लाइफ भनौँ वा?
एउटा भनौँ न, वर्षमा यो एकचोटि मिसेस नेपाल इन्टरनेसनल आउँछ, त्यसपछि फेरि म मार्केटभित्रै हुनुपर्ने हुन्छ। सो यस्ता ब्युटी पेजेन्ट्सहरू धेरै छन् जसमा म लगभग वर्षको 40देखि 50सम्मको पेजेन्ट्सहरूमा चाहिँ आफ्नो ट्रेनिङ पार्ट दिइरहेको हुन्छु। Training as a trainer, pageant coach म धेरै कार्यक्रमहरूमा उपस्थित हुन्छु र हरेक कार्यक्रममा हरेक वर्गको हुन्छ, हरेक भनौँ न एज लेभलको हुन्छ। सो विभिन्न एक्सपिरियन्सहरू गर्न पाउँछु, समाजलाई चिन्न पाउँछु कन्टेस्टेन्टको थ्रुबाट, प्यारेन्ट्सको थ्रुबाट र यो समाजलाई चिन्न पाउँदाखेरि खुसी लाग्छ आफ्नो पेसाप्रति र उहाँहरूको लाइफमा केही चेन्ज गरिदिन पाउँछु, उहाँहरूको व्यक्तित्व जीवनमा निखार ल्याइदिने कोसिस गर्छु। So I am enjoying my profession.
Okay, so पक्कै पनि इन्जोय पनि गरिदिन्छ र राम्रो पनि गरिदिन्छ, किनभने तपाईँले धेरैजनालाई चाहिँ अलिकति हुन्छ नि एउटा ट्रेनिङ दिनुभएको छ, एउटा हुन्छ नि अब एउटा बुझ्ने चाहिँ मौका दिनुभएको छ भनौँ न।
Thank you.
तपाईँबाट कति प्रभावित हुनुहुन्छ होला शिल्पी म्याम पनि। र हुन्छ नि तपाईँलाई के लाग्छ अब after being fourth runner of this Mrs Nepal International 2019, तपाईँको लाइफमा चाहिँ मान्छेहरूले चाहिँ कस्तो कस्तो रियाक्सन्सहरू देख्न पाउनुभयो? मान्छेले, फ्यामिलीले भनौँ, अब सोसाइटीले हुन्छ नि, तपाईँ वरिपरि भएको मान्छेले अब कस्तो कस्तो खालको रियाक्सन्सहरू चाहिँ पाउनुभयो?
फर्स्ट अफ अल त फ्यामिली होइन, उनीहरू त एकदम खुसी छन् होइन। They are very much, specially my mother in law, उहाँले चाहिँ मलाई हरेक स्टेपमा सपोर्ट गर्नुभयो। अनि जुन हाम्रो यो रिलेटिभ्स, फ्यामिली फ्रेन्ड्सहरू, उनीहरूले पनि एकदमै एप्रिसिएट गर्दै हुनुहुन्छ that you have done good, you have done something different from others भनेर। अनि त्यसपछि अब आफ्नो वर्क प्लेस भयो, त्यहाँ पनि अब सबैजना they are happy that you are different from others. So सबै ठाउँमा एक्नोलेज भइरहेछ, एकदमै खुसी, भित्रबाट एकदम खुसी लागिरहेछ।
ओके, सो धेरैजनाको माया चाहिँ पाइराख्नु भएको छ भनौँ।
हजुर।
अलराइट, सो हामी फेरि हाम्रो फाइनल ब्रेकतर्फ चाहिँ जान्छौँ, त्यसपछि फेरि कन्भर्सेसन कन्टिन्यू गर्नेछौँ। Alright people, so we are moving to our final break. So हेर्दै हुनुहुन्छ म्युजिक इभ र यसपछि पनि फेरि केही कुराकानी लिएर आउनेछु। Don't go anywhere, we'll be right back. All right, welcome back once again after this final final musical break. र यो म्युजिक भिडियोलाई, यो सङलाई पनि पक्कै पनि इन्जोय गर्नुभयो होला। र तपाईँहरूलाई थाहा नै छ आज म कन्भर्सेसनमा छु मिसेस नेपाल इन्टरनेसनल 2019को कोरियोग्राफर तथा ट्रेनर हाम्रो आश्विनी झा सरसँग, त्यस्तै गरेर मिसेस नेपाल इन्टरनेसनल 2019कै फोर्थ रनर अप शिल्पी गुप्तासँग। र फेरि पनि फाइनल टाइम फेरि पनि स्वागत छ।
Thank you.
Alright, so अब पक्कै पनि हामी अलिकति ब्युटी पेजेन्टकै कुराकानी गरिरहेका छौँ र अब तपाईँलाई के लाग्छ हुन्छ नि, अब मैले अगाडि पनि तपाईँलाई सोधेको थिएँ, अब यो नेपाली एउटा माइन्डसेट चाहिँ कस्तो छ ब्युटी पेजेन्टलाई भनेर एउटा प्रश्न चाहिँ गरेको थिएँ। र तपाईँलाई के लाग्छ इफ कुनै खालको एउटा मिसकन्सेप्सन छ वा उहाँहरूले चाहिँ केही गलत हिसाबले बुझ्नुहुन्छ वा अलिकति बुझ्नु भएको छैन भने चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? एक्चुअलमा चाहिँ यो ब्युटी पेजेन्ट चाहिँ what is this हुन्छ नि, अल अबाउट खास के हो यो?
मैले विभिन्न पार्ट्सहरू अघि नै भने कि हामी आफूलाई कम्प्लिट ट्रान्सफर्म गर्न चाहन्छौँ, एउटा ग्रुम पर्सनालिटीको रूपमा देख्न चाहन्छौँ भने यी ट्रेनिङहरू काम लाग्ने हुन्छन्। सुरुवात गरौँ हामी ब्युटी पेजेन्टको पुरानो दिनबाट सुरुवात गरौँ। हामी मिस अमेरिकाबाट, अफिसियली चाहिँ मिस अमेरिका नै सबैभन्दा पहिलो पेजेन्ट हो। त्यही वर्ष मिस अमेरिकाबाट त्यही अर्गनाइजरले मिस युनिभर्स गरे र त्यही वर्ष मिस वर्ल्डको पनि थालनी भयो। मिस वर्ल्डको थालनी भइसकेपछि विभिन्न देशहरूले मिस वर्ल्ड, मिस युनिभर्समा सहभागिता जनाउने कुरा गरे र त्योभन्दा पूर्व पनि ब्युटी पेजेन्ट नहुने भन्ने चाहिँ हुँदैन थियो, तर त्यो पेजेन्ट भनेको ब्युटी पेजेन्ट भन्दा नि it was bikini so टाइपको बुझौँ र त्यहाँ चाहिँ क्राउनिङ गरिन्थ्यो।
Okay
विभिन्न त्यस समयमा पनि त्यो सोलाई चाहिँ तपाईँको एक्चुली यो डिपेन्ड गर्छ कि कुन अर्गनाइजर र कुन स्पोन्सरले गर्दैछ। सो त्यो बेलामा जुन सुरुवात भएको थियो त्यो चाहिँ अन्डर गार्मेन्ट्स बनाउने कम्पनीले चाहिँ अर्गनाइज गरेको थियो, उसलाई आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्नु थियो एन्ड they crowned them.
okay okay
लफडा कहाँबाट पर्यो भन्दाखेरि मुस्लिम नेसनको एउटा कन्टेस्टेन्टले जित्यो र त्यसपछि लफडा पर्यो र विश्वव्यापी रूपमा त्यसलाई चाहिँ अब समस्या पर्ने भयो।
okay
त्यसैले पछि यी फर्मेटहरू चेन्ज हुँदै गए।
ओके, सो तपाईँलाई चाहिँ हुन्छ नि के लाग्छ, अब फर्स्टमा चाहिँ त्यसरी एउटा बिकिनी सो टाइपबाट चाहिँ भएको थियो, एउटा अन्डर गार्मेन्ट कम्पनीले चाहिँ जस्तो आफ्नो प्रडक्टलाई मार्केटिङ गर्नको लागि त्यो एउटा स्ट्राटेजी जस्तै गरेको थियो भन्न खोज्नु भएको थियो है।
हजुर हजुर हजुर।
सो तपाईँलाई के लाग्छ चाहिँ अहिलेको ब्युटी पेजेन्टहरू पनि त्यसैको बेसिसमा छ कि वा त्योभन्दा चाहिँ बाहिर निस्किन सकिरहेको छ?
होइन, अहिले धेरै चेन्ज भइसकेको छ। Even mother of every pageant Miss America has change this format. उसले बिकिनी जुन राउन्ड हुन्छ, टु पिस राउन्ड हुन्छ, त्यो चाहिँ कम्प्लिटली हटाइसकेको छ। सो चेन्ज आइसकेको छ। अब ब्युटी विथ ब्रेनको फर्मेटमा आइसकेको छ। यदि तपाईँसँग ब्रेन छ, यसपालिकै तपाईँ मिस युनिभर्स हेर्नुभयो भने एकदमै अफ्रिकन नेसनको विजेता हुनुहुन्छ। सो या हरेक पहिला वर्षहरूमा पनि अफ्रिकाले जितेको छ, जसलाई हामीले चाहिँ ब्युटीको एउटा मापदण्डमा, मानकहरूको आधारमा चाहिँ हामी ब्युटिफुल मान्दैनौँ, तर ब्रेनको कारणले उहाँहरू जित्दै गइरहनु भएको छ। सो अहिले चाहिँ हामी ब्युटी विथ ब्रेन हेर्छौँ र म चाहिँ ब्युटी पेजेन्टमा नेपाली कुनै कन्टेस्टेन्ट्सले त्यसमा भाग लिनुहुन्छ भने, विदेश जान पाउनुहुन्छ भने, जस्तो हरेक खेलको एउटा महाकुम्भ हुन्छ, ओलम्पिक गेम हुन्छ, त्यसै मिस वर्ल्ड, मिस युनिभर्सको रूपमा म लिने गर्छु। र देशलाई तपाईँ कराते होस्, फुटबल होस्, हकी होस्, ब्याडमिन्टन होस्, यो कुरामा एउटा कुम्भमा देखाउन, देशलाई जिताउन चाहनुहुन्छ, प्रतिनिधित्व गर्न चाहनुहुन्छ भने ब्युटी पेजेन्टको पनि उपलब्धि मैले चाहिँ एउटा गेम र स्पोर्ट्सको रूपमा देख्ने गर्छु र जसलाई अन्तर्राष्ट्रिय जगतमा पुरै विश्वले मिस युनिभर्स होस्, मिस वर्ल्ड होस् या मिस विभिन्न प्रतियोगिताहरू छ, त्यसमा पनि कसैले विजेताको रूपमा उपाधि हासिल गर्नुभयो भने पुरै विश्वमा आज हामी चिनिन्छौँ। र यहाँ गेम त छ, तर माइन्ड गेम छ। तपाईँको पर्सनालिटीमा तपाईँले कसरी पुरै विश्वका मान्छेहरूलाई एट्र्याक्ट गर्न सक्नुहुन्छ आफ्नो प्रेजेन्टेसनबाट, आफ्नो हार्डवर्कबाट। विभिन्न प्रतियोगिताको आफ्नै एउटा फर्मेट हुन्छ, त्यो फर्मेटमा उत्कृष्ट रूपमा आफूलाई प्रस्तुत गरेर तपाईँ कसरी पुरा विश्वको ध्यान आफूतिर खिच्न सक्नुहुन्छ, त्यो एउटा कुम्भमा गएर तानेर हामी पक्कै पनि देशलाई राम्ररी चिनाउन सक्छौँ। सो ट्यालेन्टेड नेपाली कन्टेस्टेन्ट्सहरू, ट्यालेन्टेड नेपाली गर्ल्स या बोइजहरू जो जो यो प्रति इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू आएर पक्कै पनि देशको नाम अगाडि बढाउन सक्नुहुन्छ।
ओके, सो रिसेन्ट टाइममा पनि नेपालबाट पनि धेरैजना हुन्छ नि, अब इन्टरनेसनल एउटा जर्नी ट्राभल गरेर नेपाललाई धेरै चिनाउनु भएको छ र हामी अरू अरू थ्रु आउट the world धेरै इक्जाम्पल पनि देख्न सक्छौँ कि ब्युटी पेजेन्टले पनि जस्तो आफ्नो देशलाई चाहिँ स्पोर्ट्स अरू अरू जनराबाट चिनाए जस्तै चिनाउनु भइ नै रहेको छ। र हाम्रो शिल्पी म्यामलाई चाहिँ के लाग्छ हुन्छ नि, अब एउटा ब्युटी पेजेन्टलाई एउटा इन्टरनेसनल्ली हेरिने दृष्टिकोण, I mean to say अब एउटा बाहिरको देशमा चाहिँ कसरी हेरिन्छ र नेपालमा चाहिँ कसरी हेरिन्छ, कतिको डिफ्रेन्स छ जस्तो लाग्छ, वा बाहिर हुने एउटा ब्युटी पेजेन्ट र नेपालमा भएको चाहिँ एउटा ब्युटी पेजेन्टमा के डिफ्रेन्स, के अब्सट्याकल्स छ जस्तो लाग्छ सिम्पल वेमा?
हजुर,
हजुर, इन्टरनेसनली होइन, like parents are also very much conscious, they let their children to go and do whatever they like होइन। उनीहरू चाहिँ केयर गर्छन्, गार्जियनले माथिबाट हेर्नुहुन्छ, अब्जर्भ गर्नुहुन्छ, तर इन्टरफेयर चाहिँ गर्नुहुन्न if their children are doing good। अब यहाँ चाहिँ कस्तो छ भने अब हाम्रो Mrs Nepal International, this is for the married ladies। अब यहाँ कस्तो छ भने like parents in law first, आफ्नो पेरेन्ट्स दुईजनालाई कन्भिन्स गर्नु पऱ्यो, हस्बेन्ड सबलाई कन्भिन्स गरेर अगाडि बढ्नु पऱ्यो। So it is basically tough नै हो, तर सिचुएसन are changing होइन, पहिलादेखि चेन्ज भएको छ र आउने टाइममा पनि चेन्ज हुँदै जान्छ, I think so.
Okay, so अब हस्बेन्डलाई पनि कन्भिन्स गर्नु पऱ्यो, पेरेन्ट्सलाई पनि कन्भिन्स गर्नु पऱ्यो र पछाडि गएर कम्पिटिसनमा पनि एउटा चाहिँ हुन्छ नि, एउटा कम्पिटिटर हुनुको लागि चाहिँ एउटा प्रतिस्पर्धी गरेर चाहिँ लड्नु पऱ्यो।
Yeah, हजुर,
मिसेसहरूको प्रतियोगितामा एउटा समस्या, जस्तो उहाँले हस्बेन्ड भन्नुभयो र दुइटै इनलज भन्नुभयो र आफ्ना बाबा मम्मी सँगसँगै एउटा सोसाइटीमा पनि त्यो
हजुर,
या
या एक्ज्याक्टली, हजुर
कुरा उहाँले सोसाइटीका हरेक व्यक्तिलाई कन्भिन्स या आफ्नो उत्तर दिइराख्नु पर्ने हुन्छ या उहाँको इनलजहरूले पनि त्यो दिइराख्नु परेको हुन्छ।
हजुर हजुर हजुर, किनभने अब नेपालमा चाहिँ अब जस सोसाइटीले के सोच्छ भन्ने कुरा पनि हेरिन्छ, that's why अब त्यो कुरालाई पनि अलिकति हेरेर विचार गरेर चाहिँ जस पार्टिसिपेट चाहिँ हुनुपर्छ है। ओके, सो एट लास्ट हुन्छ नि हाम्रो शिल्पी म्यामले चाहिँ अब जो पनि यो पेजेन्ट प्रति अलिकति हुन्छ नि आउन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फदेखि चाहिँ, आफ्नो आफ्नो अहिलेसम्म लिनुभएको एक्सपिरियन्स अनुसार चाहिँ?
पक्कै पनि।
हजुर, फर्स्ट अफ अल त म सबै नेप्लिज लेडिजहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँको लागि मेरो तर्फबाट फर्स्टमा त नमस्ते होइन। त्यसपछि म के भन्न चाहन्छु भने if you are interested, तपाईँको मनभित्र एउटा सानो पनि छ, like if you are wanted to participate in this pageant होइन, अब बिहे भइसक्यो, अब के गर्ने, फुल स्टप लगाइसक्यो, तपाईँ होम मेकर हुनुहुन्छ अथवा वर्किङ लेडी हुनुहुन्छ, आफूलाई नरोक्नुहोस् होइन। We are multi tasker, हामी गर्न सक्छौँ। टाइम निकाल्नुहोस्, अलिकति बिहान अझै उठ्नुहोस्, डेडिकेसन दिनुहोस्, डिसिप्लिन पनि राख्नुहोस् होइन, र डिभोसन भएर काम गर्नुहोस्, पक्कै पनि सक्नुहुन्छ। अब यहाँ कस्तो छ भने लाइक हाम्रो जुन एजुकेसन भयो, फर्स्टमा त एजुकेसन नै इम्पोर्टेन्ट छ। तपाईँसँग एजुकेसन छ, स्किल छ भने तपाईँ पक्कै पनि अगाडि बढ्न सक्नुहुन्छ, तपाईँले कसैले पनि रोक्न सक्दैन। So you have to wear confidence in you अनि राम्रो पर्सेप्सन राख्नुहोस् र पर्सिस्टेन्सको साथ अगाडि बढ्नुहोस्, त्यति भन्न चाहन्छु।
Okay, same question goes to Ashwini Jha sir. तपाईँलाई पनि म सोध्न चाहन्छु कि हुन्छ नि यो ब्युटी पेजेन्टमा आउन चाहनेहरूले चाहिँ के कस्तो प्रिपेयर गर्नुपर्छ वा के कस्तो खालको चाहिँ माइन्डसेट गर्नुपर्छ वा तपाईँले चाहिँ के के कुराहरू चाहिँ तपाईँले चाहिँ अब as a choreographer, as a trainer तपाईँ नजिक हुनुहुन्छ यो सोसँग चाहिँ, मिसेस नेपाल इन्टरनेसनलसँग, ब्युटी पेजेन्टसँग, तपाईँ चाहिँ यो पार्टिसिपेट गर्न चाहनेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म यो पेजेन्ट मात्र होइन, कुनै पनि पेजेन्टमा भाग लिन चाहने सम्पूर्ण प्रतियोगीलाई यो भन्न चाहन्छु कि हिजो आज उहाँहरूसँग विभिन्न प्लेटफर्महरू छ, सोसल मिडियाहरू छ, जसमा उहाँले कुनै प्रतियोगिताको बारेमा जान्न सक्नुहुन्छ, त्यसको अर्गनाइजरको बारेमा जान्न सक्नुहुन्छ र विभिन्न पेजेसहरू हुन्छ, वेबसाइटहरू हुन्छ, जसबाट उहाँले कम्प्लिटली संस्थाको इन्फर्मेसन लिन पाउनुहुन्छ र डिसाइड गर्न सक्नुहुन्छ कि either it is good or it's bad। किनभने विभिन्न ठगिने कुराहरू पनि हामी सुन्दै गरिरहेका छौँ। सो पहिला चाहिँ उहाँले संस्थाको बारेमा जानेर त्यसपछि यो पहिलो प्रिपरेसन हुन्छ कि सही संस्था, सही ट्रेनर, सही ठाउँको सेलेक्सन गर्नुहोस्। त्यसपछि केही खर्च पक्कै पनि लाग्छ यो, किनभने हामी ट्रेनिङको दौरान विभिन्न खर्चहरू आउन सक्छ। सो केही हदसम्म त्यो पनि तयारी गर्नुपर्ने हुन्छ। र अर्को कुरा, विश्व मञ्चमा मलाई चाहिँ कहिलेकाहीँ यो लाग्छ कि हामी नेपाली पक्कै पनि वीरताको हाम्रो गाथा छ, तर हामी नेपाली एउटा ब्युटी पेजेन्टको आधारमा पनि पक्कै पनि विश्वमा राम्रो उपलब्धि हासिल गर्न सक्छौँ, राम्रा राम्रा उपलब्धि आफ्नो देश भित्र्याउन सक्छौँ। आउने दिनमा म के चाहन्छु भन्दाखेरि विश्व मञ्चमा जति पनि प्रतियोगिता हुन्छ त्यसमा उत्कृष्ट तरिकाले कन्टेस्टेन्ट्सहरूले आफूलाई तयारी गरेर यहाँबाट विनरहरूले राम्रो तयारी गरेर जानुभयो भने विश्वमा एउटा शिखरमा झन्डा फहराएकै जस्तो त्यो जित हुन्छ। र कुनै देशलाई, हामीभन्दा ठुलो देशलाई जित्नु छ भने हामीले यस्ता चाहे गेम्स स्पोर्ट होस् या ब्युटी पेजेन्ट्सहरू होस्, यसमा हामीले जित्नु भनेको त्यो देशलाई जित्नु बराबरै हो। हामी अमेरिकालाई विभिन्न कारणले विभिन्न तरिकाले जित्न नसकौँला, तर ब्युटी पेजेन्टमा हाम्रो कन्टेस्टेन्ट्सले त्यहाँ गएर अमेरिकामा जित्न सक्छ भने त्यो देशमाथिको जित नै म ठान्दछु। सो जितहरूलाई, नेपालीको इतिहासलाई गर्विलो पार्नको लागि यो क्षेत्रमा पनि धेरै स्कोप छ र देशलाई यसरी पनि चिनाउन सकिन्छ।
हजुर, र यो क्षेत्रबाट पनि हामी देशलाई चाहिँ चिनाउन सक्छौँ। ओके, सो अब तपाईँहरूको यो जर्नीको लागि चाहिँ तपाईँहरू दुवैजनालाई एकदमै शुभकामना, हाम्रो सरलाई पनि शुभकामना र धन्यवाद पनि दुवैजनाले समय मिलाइदिनु।
Thank you,
अलिकति यो ब्युटी पेजेन्टको बारेमा, मिसेस नेपाल इन्टरनेसनलको बारेमा अलिकति केही कुरा चाहिँ हामी जानकारी पायौँ।
thank you,
So thank you so much and 2020को लागि पनि we are excited. Thank you so much.
thank you so much.
Thank you so much.
Alright people, so आज म हाम्रो मिसेस नेपाल इन्टरनेसनल 2019को फोर्थ रनर अप शिल्पी गुप्ता, त्यस्तै गरेर same program Mrs Nepal International 2019कै choreographer तथा ट्रेनर हाम्रो अश्विनी झा सरसँग चाहिँ रमाइलो कुराकानी गऱ्यौँ, केही कुरा जानकारी मूलक कुराकानी चाहिँ गऱ्यौँ र यहाँहरू चाहिँ कस्तो लाग्यो पक्कै पनि ब्युटी पेजेन्टको बारेमा केही जानकारी, केही इन्फर्मेसन चाहिँ लिनुभयो होला। सो if तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मजाले केही रिसर्च गरेर चाहिँ प्रोसिड गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यो कुराकानीसँगै म्युजिक इभ यति नै। यहाँहरूले हेरेर सपोर्ट गर्नु सबैजना भ्युवर्सलाई धन्यवाद, thank you so much भन्न चाहन्छु। त्यस्तै गरेर टेक्निकली सपोर्ट गर्ने क्यामेरामा हाम्रो अभिषेक ब्रोलाई thank you so much र ब्याक टु एमसिआरदेखि सपोर्ट गर्ने हाम्रो विशाल ब्रो, भवन ब्रोलाई धन्यवाद दिँदै आजको लागि म पनि बिदा हुन चाहन्छु। Everyone have a wonderful day, wonderful time, take care, bye and keep watching Ramailo TV.